सबैलाई नमस्ते। सुन्दर नगरी पर्यटकीय सहर पोखराबाट मेरो युट्युब च्यानल पोखरा सेरोफेरोमा तपाईहरुलाई हार्दिक स्वागत छ। पोखराको मुख्य पर्यटकीय स्थल पाताले छाँगो अर्थात् डेभिड फल्स। यति बेला पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढेसँगै पर्यटकहरूको चहलपहल पनि बढिरहेको अवस्थामा विगत लामो समयदेखि पोखरामा मुख्य पर्यटकीय स्थलको रूपमा रहेको डेभिड फल्स अर्थात् पातालो छाँगो विगत केही दिनदेखि पोखरा महानगरपालिका र पहिलाबाट नै पाताले छाँगो सञ्चालन गरिरहेको व्यवस्थापन समिति बीचका असमझदारीका बीच विगत केही दिनदेखि यो पूर्ण रूपमा बन्द भएको छ। यसरी लामो समयसम्म पर्यटकीय स्थललाई बन्द गरेर राख्नुले अर्थात् यो ताला चाबी लगाउनुले सायदै पर्यटन क्षेत्रमा केही न केही नकारात्मक असर पर्छ नै होला। किनभने देशका विभिन्न ठाउँहरूबाट तथा विशेष गरी विदेशबाट आउने पर्यटकहरू जो पोखराको मुख्य पर्यटक स्थलको रूपमा रहेको छ डेभिड फल्स अर्थात् पाताले छाँगो, यति बेला विगत केही दिनदेखि पोखरा महानगरपालिका तथा पहिलाबाट नै सञ्चालन गरिरहेको पाताले छाँगो व्यवस्थापन समिति, जसले पोखराको छोरेपाटनमा रहेको छोरेपाटन उच्च माविलाई व्यवस्थापन गर्दै आइरहेको र त्यहाँको खर्च जुटाउँदै आइरहेको थियो, जसको कारणले छोरेपाटन उच्च माविलाई विगत लामो समयदेखि पठन पाठन प्रक्रियामा सहजीकरण भइरहेको थियो। यसरी मुख्य पर्यटकीय स्थललाई बन्द गरिँदै गर्दाखेरि विशेषतः घुम्न आउने पर्यटकहरूलाई असहज अवस्था सिर्जना भएको छ भने यसरी सम्पूर्ण पसलहरू, सम्पूर्ण सटरहरू यसरी पूर्ण रूपमा बन्द गरिएको छ, किनभने पर्यटकको उपस्थिति नै छैन अहिले। आजभन्दा केही समय अगाडि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले पोखरा सहरलाई देशको पर्यटकीय राजधानी घोषणा गर्न विशेष पहल आफूले थालेको र आफ्नै पहलमा पोखरा सहरलाई पर्यटकीय राजधानीको रूपमा घोषणा गर्न सम्भव भएको कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा जिकिर गर्दै आउनु भइरहेको छ, जसको फलस्वरूप आज पोखरा महानगरपालिकाले डेभिड फल्समा यसरी तालाचाबी लगाएको छ र यो तालाचाबी लगाउनु नै सबै विकल्प नहुन सक्थ्यो होला, तर पनि विभिन्न वार्ताको माध्यमबाट विभिन्न सहजीकरण गर्दै यसरी पर्यटकीय स्थललाई बन्धक बनाइनु पक्कै पनि जायज कुरा होइन। यसले पर्यटन क्षेत्रमा केही न केही नकारात्मक असर पर्छ नै। यसरी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू, विशेषतः नेपाली तथा भारतीय पर्यटकहरू आएर फर्किने गर्नुभएको छ। यसरी लाखौँ रुपियाँ खर्च गरेर पोखरा घुम्न आउने पर्यटकहरूले जुन एउटा शास्ति बिहोर्नु भएको छ, सायद यो शास्तिले नेपालको पर्यटन क्षेत्रमा कहीँ न कहीँ केही न केही प्रश्न चिन्ह खडा गर्ने नै छ र यसलाई सहजीकरण गर्नको लागि सम्बन्धित सरकारवाला निकायहरू, विशेषतः विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, साथै जनप्रतिनिधिहरू र व्यवसायीहरू अथवा स्थानीयहरूले चाँडोभन्दा चाँडो पहल गर्नुपर्नेछ। यसरी दैनिक हजारौँको सङ्ख्यामा पर्यटकहरूले प्रवेश गर्ने यो डेभिड फल्स यसरी भोटे ताल्चा लगाइएको छ भने यसरी साङ्लाले बाँधेर राखेको अवस्था छ। भित्रको अवस्था यस्तो छ। यो क्षेत्रका विभिन्न राजनीतिक दलका नेता तथा जनप्रतिनिधिहरूको, सायदै स्थानीय बासिन्दा अथवा यहाँका व्यवसायीहरूको गुनासोलाई समेट्नु पर्दाखेरि यसरी बन्द भएका यी सटरहरू, यसरी लगाइएका यी भोटे ताल्चाहरू सम्भवतः कहिले खुल्ने हो?
पोखरा महानगरपालिकाका केही सुरक्षाकर्मी साथीहरूलाई यसरी पोखरा महानगरपालिकाले खटाएको छ। यो भिडियो सामग्री अन्तर्गत रहेर म पनि एउटा पर्यटन व्यवसायी भएको नाताले गर्दा चाँडै नै यथाशीघ्र सम्बन्धित सरकारवाला निकायहरू, सम्बन्धित जनप्रतिनिधिहरू अथवा सम्बन्धित सरकारवाला निकायहरूले यो डेभिस फल्स अर्थात् पाताले छाँगोलाई चाँडोभन्दा चाँडो पूर्ववत अवस्थामा फर्काउनु पर्दछ अथवा सञ्चालन गर्नुपर्दछ। यद्यपि यदि यसलाई ढिलाइ गरियो भने नेपालको पर्यटकीय क्षेत्रमा अथवा पर्यटन क्षेत्रमा केही न केही नराम्रो सन्देश विभिन्न ठाउँसम्म पुग्नेछ भन्ने ध्येयका साथ म सम्पूर्ण सरकारवाला निकाय जनप्रतिनिधिहरूलाई आग्रह गर्दछु।